नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो डे 13 मिनी ब्लगमा। यो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अनि आजको सुरुवात चाहिँ मैले बिहान बिहान यो चाहिँ के भन्छ क्यामेरा फिट गर्दै थिएँ। अनि त्यस लगत्तै मैले बिहानै उठेर के के गरेँ भनेर हजुरलाई सलक्क बताउने छु। सबै भिडियोहरू त सम्भव भएन त्यही पनि। अनि त्यस लगत्तै मैले बिहानै उठिसके पछाडि उठ्दाखेरि मेरो बुढो उठेर बाहिर चाहिँ सफा गर्नुभएको रहेछ आफ्नो स्कुटी पखालेर। अनि सर्लक्क पानी हालिसक्नु भएको रहेछ भने म पनि उठेँ। म उठिसके पछाडि मैले चाहिँ मेरो काम थियो झाडु पोछा गरेर सबै काम भ्याएँ। अनि यता भने गिराम्लो फल्या रहेछ, टिपेँ। अनि खानाको लागि हामीले चाहिँ भात सब्जी मही हामीलाई चाहिँ डेली चाहिन्छ। अनि त्यस पछाडि मैले मही पनि बनाएर हामी चाहिँ खानासाना खायौँ। अनि बुढो अफिस गइसके पछाडि मैले चाहिँ नानीलाई रेडी गर्ने तयारीमा छु, नानीलाई रेडी गर्दै पनि छु। अनि मैले चाहिँ नानीलाई रेडी गर्ने क्रममा नानी चाहिँ कोही कोही गरिराखेकी थिइन्। अनि मैले उसलाई चाहिँ फकाउँदै फकाउँदै भिडियो बनाउनु लाग्यो, उसले चाहिँ भिडियो नबनाउने भन्दैछिन्। अनि मैले चाहिँ नानीको कपाल सपाल बाटेर नानीलाई रेडी गरेर स्कुल पठाउने तयारीमा गर्दैछु। त्यति गरिसके पछाडि मैले अब भिडियो पनि लामै भएछ है, मलाई छिटो लिन आउनु है भन्दैछिन्, के के भन्दैछिन् हेर्नु न, सुन्नु है। त्यस लगत्तै मैले पनि सुवान्सीलाई भने रेडी गरेर भ्याइसकेँ भने उता चाहिँ उनले चाहिँ आफै गुनगुनाइरहेकी थिइन्, घरि के भन्ने घरि के भन्ने ऱ्याम्सहरू भनिरहेकी छिन्। आधा हल्का आधा आधी है, सबै पर्फेक्ट तरिकाले नजाने पनि। मैले पनि उसलाई केही भनेको छैन, उसको काम गरिदिइरहेकी छु भने। यता टिफिनको लागि मैले चाहिँ खरबुजा अनि त्यस पछाडि एउटा बिस्कुट हालिदिनु पऱ्यो आज भनेर मैले चाहिँ सबै रेडी गरिदिइसकेँ। यता भने पानी राखेर मैले चाहिँ स्कुल जानको लागि रेडी गरेर छाडेर म चाहिँ स्कुल पुऱ्याएर म पनि फेरि स्कुल जाँदैछु। अनि म चाहिँ स्कुल मन्टेसरीबाट ट्रेनिङ ल्याएर भनिरहेकी छु नि त, मैले 15 दिनको लागि थियो, अब चाहिँ भ्याइ नै आँटिसक्यो। त्यस पछाडि म पनि स्कुल लागेँ। स्कुल गइसके पछाडि म फेरि साँझ दिउँसोको लागि नास्ता खानको लागि हामी चाहिँ होटलमा गयौँ, नास्ता सास्ता खायौँ। फेरि आएर उठेर हाम्रो चाहिँ घर जाने बेला बेला भइसक्यो। केटाकेटीहरूलाई सबैलाई बाई बाई भन्दैछु मैले चाहिँ। अनि त्यस लगत्तै म नानीको स्कुल गएर नानीलाई पिकअप गरेर घर ल्याउने त त्यो सधैँको काम भयो। मैले चाहिँ तिनीहरू भिडियो चाहिँ गराइनँ। अनि घर आउने बित्तिकै मैले चाहिँ मकै उसानेर खानको लागि मकै निकालेँ, दुईवटा आँप पाकेको रहेछ अनि लौका पनि फल्या रहेछ र मैले टिपेँ। त्यस लगत्तै नानीलाई नास्ता सास्ता खुलाइसके पछाडि होमवर्क गराउँदा गराउँदा क्रममा हावाहुरी एकदम ठुलो जोडसँग आयो है। यस्तो हावाहुरी चाहिँ अहिलेसम्म मैले थाहा पाएकी थिइनँ, पानीसहित। बाहिर त यो रुखहरू नदेखेर यस्तो देखिएको हो भने यता हेर्न सक्नुहुन्छ पछाडितिर चाहिँ लास्टै ठुलो आएको थियो, घरभित्र पानी पसेर है, पश्चिमतिरबाट आएको भएर झ्यालभित्रबाट झ्याल लाउँदा पनि पुरा कति ठुलो पानी परेको। भालेलाई नोटिस गर्नुभयो कि नै, एकै ठाउँ बसिरहेको छ भाले पनि। अनि त्यस लगत्तै मैले रुमहरू सफा गरेँ। गरिसके पछाडि पानी पनि बिदो भयो। अलि बेर परिसके पछाडि हाम्रोतिर चाहिँ अब यस्तो भइसके पछाडि लाइन त कहाँ आउँछ र है, लाइन पनि आएको थिएन। अनि बेलुका पख चाहिँ हल्का घाम देखियो। घाम देखिएपछि हाम्रो गाउँघर यस्तो देखिएको थियो, हेर्न सक्नुहुन्छ। यो हेर्नु पुरा टिनहरू उडाएर पानी चाहिँ खेत रोप्नुभन्दा व्रत भइसकेको थियो। मकैबारीभरि मकै पुरै ढलाइसकेको थियो भने हाम्रो घर अगाडि चाहिँ यस्तो फोहोर भइसकेको थियो। मैले सर्लक्क पारेर सरसफाइ गरेर हेर्नु न घरभित्रको हालत पुरै पानी पानी जता पस्यो पानी थियो कि। अनि मैले सरसफाइ पनि गरेँ। पछि चाहिँ सरसफाइ गरेर पोचा सोचा लाएर घरलाई चाहिँ चिटिक्क पारेँ। मेरो काम नै त्यही भयो पछि। त्यो भने मैले चाहिँ पछि चाहिँ यस्तो चिटिक्क पारिसकेको छु मैले रुमहरू यताउति। त्यस पछाडि मैले चाहिँ बारीतिर हेर्न गएको, आँपहरू पुरा खसालेको रहेछ, आँपहरू टिपेँ। अनि आँपहरू ल्याएँ। त्यस पछाडि साँझ पऱ्यो, खानासाना खाएर सुत्यौँ। ओके, बाई बाई। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरेर हेरिदिनु होला। त्यही भन्दै हस्त, धन्यवाद।